स्टिम इनहेलेसन वा बाफ लिने विधि नाक र श्वास प्रश्वासको मार्ग खोली नाक बन्द वा पिनासको समस्याबाट छुटकारा पाउन धेरै प्रयोगमा आउने घरेलु उपचार विधि हो। बाफ लिनाले रुगाखोकी, फ्लू वा इन्फ्लुएन्जा, पिनास, ब्रोन्काइटिस र नाकको एलर्जीबाट अस्थायी रूपमा भए पनि राहत मिल्दछ। यसले तपाईलाई सजिलो बनाउन मद्दत गर्दछ जुन समय तपाईको शरीर भाइरस वा अन्य संक्रमणसँग लडिरहेको हुन्छ। बाफ लिँदा टाउको दुखाइ कम हुने, बन्द नाक खुल्ने, घाँटीको जलन कम हुने, सास फेर्न सजिलो हुने, सुक्खा र जलन भएको नाकको मार्ग सजिलो र खोकी कम हुने गर्दछ। बाफ लिनाले साइनसेस खुल्न मद्दत गर्दछ र पिनासका कारण बुझिएको नाक खुल्दछ र सँगसँगै टाउको दुखाइ पनि गर्दछ। तातो बाफले साइनसेसभित्रको सेक्रेसनलाई खोल्न मद्दत गर्दछ र जलनलाई पनि हटाउँछ। त्यस्तै तातो बाफका कारण रगतको सञ्चार धेरै हुन मद्दत गर्दछ, जसका कारण तपाईको छाला वा त्वचामा चमक आउँछ र स्वास्थ्य राख्न मद्दत गर्दछ। बाफ लिनुको अर्को फाइदा, नियमित बाफ लिनाले तपाईको छालामा भएको डन्डीफोर वा एक्नी गराउने पोर्सलाई खोल्न मद्दत गर्दछ र त्यसभित्र रहेको ब्याक्टेरिया तथा अन्य फोहोरलाई बाहिर फाल्न मद्दत गर्दछ। जस्तै डेड सेल्स जुन पोर्सभित्र थुनिएर बसेको हुन्छ त्यो बाहिर निस्कन्छ र डन्डीफोर हुन दिँदैन। बाफ लिनुको अर्को फाइदा छालालाई हाइड्रेट गराउनु हो। बाफ लिनाले सेबम र तेल निस्कन्छ र छालालाई मोइस्चराइज गराउँछ र छाला स्वस्थ रहन्छ। सबभन्दा राम्रो कुरा त बाफ लिनु सस्तो र सुलभ छ। बस तपाईलाई एउटा पानी राख्ने भाँडो र आगो चाहिन्छ। बाफ लिँदा सादा पानीमा लिन सकिन्छ, सन्चो जस्ता औषधि हालिरहनु पर्दैन। स्टिम इनहेलेसन वा बाफ लिनाले भाइरस मार्ने भन्ने हुँदैन, तर भाइरसको लोडलाई भने पक्कै कम गराउँछ। त्यो भनेको तपाईको नाक र श्वास प्रश्वास नलीमा रहेको भाइरसलाई घटाउन मद्दत गर्दछ। बाफ लिँदा सिगान बग्ने हुँदा त्यो सँगै भाइरस पनि उम्कन्छ र भाइरस लोड कम हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस्तै भिडियो हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।